रवि लामिछानेलाई जेलबाट निकालेर तुरुन्तै गृहमन्त्री बनाउन हजारौं जेनजीहरूको दबाब। ओली, देउबा, आर्जु र लेखकलाई पछार्दै सेनाले खोरमा हाल्दै। प्रहरी टोली सीआईबीदेखि सेनाले कडा एक्सन लिँदै हत्याराहरूलाई धमाधम समात्दै भ्रष्टाचारी र हत्यारा खुलेआम हिँड्ने रवि लामिछानेलाई जेलमै राखिएको बारे जेलमै सट्नुपर्ने भन्दै हजारौं जेनजीहरूको आक्रोशमा। कार्की आयोगले भने तत्काल केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्धको जाहेरीमा गर्ने जिम्मेवारी प्रहरीकामै छ, अनुसन्धान गरेर सबैलाई पक्राउ गरेर खोरमा चाख्नुहोस्। ओली र प्रचण्डलाई भुपु सैनिकको सुझाव। सेनाको सिद्धान्त तथा विरुद्धमा बोल्नु अघि सुरक्षा परिषदको नियम हेर्नुहोस् र ऐना हेर्नुहोस्। भदौ 24 को आगजनी, प्रहरी हत्या र लुटपाटमा बालेन शाह सहित कलाकार र कन्टेन्ट क्रिएटरहरू विरुद्ध किटानी जाहेरी। प्रचण्ड र ओली निवासमा सुरक्षाकर्मीहरूलाई घरेलु कामदार बनाएको सूचनापछि गृहको कडा एक्सन। अनि जेनजीसँग प्रधानमन्त्रीले भनिन् ढुक्क हुनुहोस्, सरकार एनजीको होइन तपाईँकै हो। प्रचण्डको घरबाट दुई गाडी पैसा सारिएको प्रचार प्रमाणित गर्न सचिवालयको चुनौती। शीतल निवासमा जेनजीहरूको चेतावनी, संस्थागत सुधार र शहीदका सपना पूरा नभएसम्म चुनावमा जान सकिँदैन। भ्रष्टाचार मुक्त र सुशासन मुक्त देश बनाउनुपर्छ भन्ने जेनजी आन्दोलनको सन्देशदेखि सपना। अख्तियारको सदनीय सक्रियता, एकपछि अर्को ठुला माछा फन्दामा। सम्पत्ति छानबिनको योजना पनि सार्वजनिक गर्न अख्तियारको चेतावनी। शीतल निवास बाहिर एक समूहको नाराबाजी चलिरहँदा भित्र वार्तामा को को थिए यसबारे ठुलो खबर। हत्याराहरूदेखि देश बेच्ने दलाल भ्रष्टाचारीहरूलाई जेलमा जाक्न सेनादेखि सीआईबी परिचालन। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदा चाहिँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। रवि लामिछानेलाई जेलबाट निकालेर तुरुन्तै गृहमन्त्री बनाउन हजारौं जेनजीहरूले दबाब समेत दिएको र केपी शर्मा ओली, आर्जु राणा देउबा, शेरबहादुर देउबा र रमेश लेखकलाई पसार्दै सेनाले खोरमा हाल्दै सीआईबी र सेनाले कडा एक्सन लिँदै हत्याराहरूलाई समात्दै धमाधम एक्सन देखाउँदै गरेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा भएको क्षतिबारे जाँचबुझ आयोग गठित। न्यायिक आयोगले प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री लेखक विरुद्धको जाहेरीमा प्रहरीले विस्तृत अनुसन्धान गरी कारबाही चलाउनु पर्ने निष्कर्ष समेत निकालेको छ भने प्रधानमन्त्री सुशीला कार्कीले सीआईबीदेखि यति बेला सेना परिचालन गरेर केपी शर्मा ओली, आर्जु राणा देउबा, शेरबहादुर देउबादेखि रमेश लेखकलाई तुरुन्तै पक्राउ गर्ने निर्णय समेत गरेको पनि बताएको छ भने आयोगको आज बसेको बैठकले कुनै पनि अपराधको जाहेरी लिएर अनुसन्धान अघि बढाउनु पर्ने कार्य आयोगले नभएर प्रहरीकै भएको निष्कर्ष समेत निकालेको पनि बताएको छ भने प्रधान न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले ओली र लेखक विरुद्धको जाहेरीमा अनुसन्धानका लागि प्रहरीमै पठाउने निर्णय समेत गरेसँगै प्रहरीलाई उनीहरूले गरेको अपराधबारे सही ठोस जवाब दिएर उनीहरूलाई पक्राउ गरेर देखाउन समेत आग्रह पनि गरेको बताइएको छ भने शहीद परिवारका तर्फबाट परेको जाहेरी प्रहरीले आज आयोगमा पठाइदिएको थियो भन्दै बताएको छ भने जिल्ला प्रहरी परिसर भद्रकालीन काठमाडौँले शहीद रसिद खतिवड़ाका बुबा पुरुषोत्तम खतिवड़ा समेत 4 जनाले दिएको जाहेरी आयोगमा समेत पठाएको थियो। बैठकको निर्णयबाट आयोगले जारी गरेको विज्ञप्तिमा भनेको छ कि फौजदारी कार्यक्षेत्रमा प्रहरीले उनीहरूलाई अनुसन्धानमा ल्याएर उनीहरूलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाउने कार्य गर्नुपर्छ। कसुरदार देखिने अवस्थामा अभियोजन समेत लगाउने कार्य यस आयोगको क्षेत्राधिकारभित्र परेको छैन। फौजदारी कसुरमा संलग्न जो कोहीलाई नेपाल सरकारका संयन्त्रबाट तत्काल अनुसन्धान र कारबाही गर्न गराउन नेपाली कानुनले उनीहरूलाई अख्तियार प्रदान गरेको पनि विदितै रहेको पनि बताएको छ भने उनीहरूलाई पक्राउ गरेर भित्रै बयान लिने काम अगाडि बढाउन पनि आयोगले सुझाव समेत दिएको र सीआईबीदेखि सेना परिचालन गर्ने योजना समेत बनाएको पनि बताएको छ। त्यसैगरी भ्रष्टाचारी र हत्यारा खुलेआम हिँड्ने र रवि लामिछानेलाई जेलमै राखिएको बारे जेलमै सट्नुपर्ने हजारौं जेनजीहरू आक्रोशमा पनि देखिएको बताएको छ भने रवि लामिछानेलाई जेलबाट निकालेर तुरुन्तै गृहमन्त्री बनाउन हजारौं जेनजीहरूले दबाब समेत दिएको पनि बताएको छ भने कार्की आयोगदेखि प्रधानमन्त्री सुशीला कार्कीलाई चेतावनी दिँदै अब रवि लामिछानेलाई छिटोभन्दा छिटो बाहिर निकालेर तुरुन्तै उनलाई गृहमन्त्री बनाउन आग्रह समेत गरेको र अनुरोध समेत दिएको पनि जेनजीकर्ताहरूले बताउने गरेको पनि खुल्नमा आएको पनि बताएको छ भने जुन सरकारले, जुन केपी ओली हत्यारा सरकार थियो त्यही सरकारले रवि लामिछानेलाई भित्रै षड्यन्त्र साधेर उनलाई भित्रै सिद्धाउने समेत षड्यन्त्र गरेको थियो र उनीमाथि प्रतिशोधमाथि प्रतिशोध साधेको थियो। ओली सरकारले जुन प्रकारको प्रतिशोध साधेको थियो त्यही प्रकारले हाम्रा भाइ बहिनीहरूले ज्यान समेत गुमाउनु परेको छ। हाम्रा भाइ बहिनीहरूले गोली हानेर ताकी ताकी गोली हानेर हत्या समेत गरिएको छ भन्दै बताएको छ भने रवि लामिछानेमाथि पनि भित्रै षड्यन्त्र गरेर भित्र सिद्धाउने षड्यन्त्र भएको थियो र उनलाई मार्ने समेत षड्यन्त्र भइरहँदा पनि अब नेपाली जनता चुप लागेर नबस्ने र जेनजीहरूले अब आवाज उठाउनेछौँ भन्दै बताइएको छ भने जेनजी आन्दोलनमा भएका सबै प्रतिक्रियाको आधारमा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने सबैको चासो समेत थियो। रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर देश सही तरिकाले चलाउने समेत सबैको चासो रहिरहँदा पनि रवि लामिछानेमाथि मुद्दा लाग्दा र त्यसको ठोस परिणाम बाहिर नआउँदा र त्यसलाई पनि सही आधारले फैसला नदिँदा रवि लामिछानेले जेलमै सड्नु परेको छ। रवि लामिछाने एउटा निर्दोष व्यक्ति हुन्। रवि लामिछाने एउटा देशको व्यथिति तथा भ्रष्टाचारको व्यथिति हटाउँछु भनेर लागेका व्यक्ति हुन्। उनैमाथि नै व्यथिति साधेर उनीमाथि नै प्रतिशोध साधेर भ्रष्टाचारको आरोप गरेर देश लगायत विभिन्न प्रतिकार समेत गरेर उनले आरोप नगरेका विरुद्धमा पनि आरोप लगाएर उनलाई फसाउने काम गरेको ओली सरकारलाई पक्राउ गरेर देखाउन यति बेला सुझाव समेत दिएको र चेतावनी पनि दिएको हजारौं जेनजीकर्ताहरूले प्रधानमन्त्री सुशीला कार्कीदेखि विभिन्न कार्यकर्ताहरूलाई भन्ने गरेको पनि खुल्नमा आएको छ। त्यस्तै भूतपूर्व सैनिकहरूले नेपाली सेनालाई लान्छना लगाउने काम नगर्न आग्रह समेत गरेका छन् भने आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अवकाश प्राप्त सेनानी थमन बहादुर बस्नेत र पूर्व उत्पूर्वी राजेन्द्र थापा, पूर्व सारथी भरत बहादुर रायमाझी र पूर्व सहायक रथी डाक्टर प्रेम सिंह बस्न्यात, अवकाश प्राप्ति सेनानी वासुदेव अधिकारी लगायतले जेनजी आन्दोलनका क्रममा सेनाले बल प्रयोग नगरेकै कारण मुलुक सुरक्षित अवतरणको बाटोमा गएको भन्दै सेनालाई लान्छना लगाउने काम नगर्न आग्रह समेत गरेका हुन्। सेनाका पूर्व सहायक रथी प्रेम सिंहले बस्यातले जेनजी आन्दोलनका क्रममा नेपाली सेनाले राष्ट्रका लागि काम गरेको बताएका छन् भने नेपाली सेनाले राम्रो काम गर्दा बदनाम सहनुपर्ने उनको भनाइ समेत रहेको पनि बताइएको छ। केपी ओली, प्रचण्ड लगायतलाई सेनाको विरुद्धमा बोल्नु अगाडि राष्ट्रिय सुरक्षा परिषदको नियम र सैनिक ऐन हेर्न र सेनालाई मुख्य संस्था नसोच्न उनले सुझाव समेत दिएको पनि बताएका छन् भने अवकाश प्राप्त सेनानी वासुदेव अधिकारीले जेनजी आन्दोलनका क्रममा धेरैजनाको ज्यान जानबाट सेनाले जोगाइदिएको पनि बताएको छ भने राष्ट्रलाई असर पर्ने गरी नलेखिदिन र नबोलिदिन समेत सबै समक्ष उनले आग्रह पनि गरेको बताएका छन् भने केपी ओली, आर्जु राणा देउवा, शेरबहादुर देउवादेखि ठुला ठुला भ्रष्टाचारी त ओली लेखक हत्यारा नेताहरूलाई पक्राउ गरेर जेलमा कोच्ने काम पनि अब सेनाले गर्नेछ भन्दै उनले खबरदारी पनि दिएको पनि बताएका छन्। त्यसैगरी जेनजी आन्दोलनका सहसंयोजक अर्जुन शाही र आन्दोलनका प्रवक्ता टङ्क धामीले देशको राजनीतिक, प्रशासनिक र संस्थागत अवस्थाप्रति गम्भीर असन्तोष प्रकट गर्दै सरकारलाई कडा रूपले चेतावनी पनि दिएका छन् र राष्ट्रपतिको कार्यालयमा बसेको प्रधानमन्त्री सुशीला कार्की सहितको मन्त्रीहरूसँगको वार्तामा जेनजी आन्दोलनका प्रतिनिधिहरूले यस्तो चेतावनी पनि दिएका हुन्। वार्तामा सहसंयोजक शाहीले भने देशका अधिकांश तथा संवैधानिक आयोग र सरकारी निकायहरूको संस्थागत सुधार नगरी, शहीद र घाइतेहरूको सपना पूरा नगरी र युवाहरूको आकांक्षा सम्बोधन नगरी यथास्थितिमा चुनावमा जान सकिँदैन भन्दै कडा रूपले आक्रोश पनि देखाएको बताएको छ भने उनले हालको परिस्थितिलाई विषय र संवेदनशील बताउँदै देशको यो सङ्क्रमणकालीन अवस्थाले नयाँ पुस्ताको सहभागिता र प्रतिनिधित्व सरकारभित्र आवश्यक रहेको पनि बताएका छन्। उनले थपेका छन्, युवाले नसोचेको भविष्य, शहीदले नदेखेको अवस्था हामीले दोहोर्याउन दिन्नौँ। आज बालुवाटारमा बसेको बैठकमा पनि सहसंयोजक शाहीले सरकारमा पठाइएको 4 जनाको नामप्रति असहमति समेत जनाएका थिए। उनले बैठकमा भनेका छन्, जेनजी आन्दोलनको अनियमितता तथा अनुमति बिना कसरी 4 जनाको नाम मन्त्री परिषदमा सिफारिस भयो, यो कसको स्वार्थमा गरिरहेको हो भन्दै बताएका छन् भने स्रोतको भनाइअनुसार जेनजी आन्दोलनको आधिकारिक संरचनाले कुनै पनि नाम सिफारिस गरिएको छैन। उनले सरकारमा पारदर्शिता र जवाबदेहिताको मापदण्ड पूरा नगरे आन्दोलन पुनः सडकमा आउने चेतावनी पनि दिएको पनि खुल्नमा आएको पनि बताएको छ भने शाहीको संयोजकतामा गठित टोलीले 2046 सालपछि भएका 100 भन्दा बढी चर्चित घोटालाहरूको तत्काल छानबिन गर्नुपर्न माग गर्दै अख्तियार अनुसन्धान आयोगका प्रमुख आयुक्त तथा अन्य आयुक्तहरूसँग हिजो भेटवार्ता गरी मुद्दा दर्ता गराएको पनि थिए भन्दै बताएको छ भने छानबिन ढिलो भयो वा राजनीतिक दबावमा रोकिएका सङ्केत देखिए आयुक्तहरूले स्वैच्छिक राजीनामा दिनुपर्ने चेतावनी पनि दिएको पनि बताएका छन् भने उनले थपेका छन्, देशमा संस्थागत सुधार नगरी, शहीद र घाइतेहरूको सपना पूरा नगरी र युवाहरूको प्रतिनिधित्व सुनिश्चित नगरी हामी यथास्थितिमा चुनावमा सहभागी हुन सक्दैनौँ भन्दै उनले कडा रूपले आक्रोश पनि दिएको बताएका छन् भने राजनीतिक दलहरूले जेनजीका आवाजहरूलाई अब मूल्याङ्कन गरे त्यसको मूल्य दल नेता र सरकारी कर्मचारीहरूले ठूलो चुकाउनु पर्ने चेतावनी पनि दिएको पनि उनले प्रष्ट रूपले बताएका छन्। त्यस्तै भदौ 24 गतेको घटनालाई लिएर काठमाडौँका मेयर बालेन शाह, हामी नेपालका संस्थापक सुदन गुरुङ, कन्टेन्ट क्रिएटर, कलाकार तथा युट्युबरहरू सहितहरूको विरुद्धमा प्रहरीमा किटानी समेत जाहेरी परेको छ। राज्य विरुद्धको कसुर, आतंकवाद विरुद्धको कसुर, सार्वजनिक शान्ति विरुद्धको कसुर, हात हतियार खबरदार सम्बन्धी कसुर, विस्फोट पदार्थ सम्बन्धी कसुर, राष्ट्रिय तथा सार्वजनिक सम्पदा विरुद्धको कसुर लगायतमा आरोपित गर्दै अनुप उप्रेती र राजन चण्डालले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी समेत दिएका हुन् भने हालैको जेनजी आन्दोलनका क्रममा सामाजिक सञ्जालको दुरुपयोग गरी हिंसा भड्काएको र सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको जाहेरीमा उल्लेख समेत गरिएको पनि बताएको छ भने उनीहरूले कलाकारहरू संयोजक कोइराला, निश्चल बस्नेत, राजसपा नेतृत्व ज्वाला सङ्ग्रौला, तजुमा पाण्डे, पत्रकार राजीव खत्री, युट्युबर भाग्य नेउपाने, प्रदीप गेवली, कलाकार हिमेश पन्त, भोजराज थापा, जेनजीका अगुवा मिराज ढुङ्गाना, पुरुषोत्तम यादव, रक्षा बम, प्रवेश दाहाल, योग्यता भण्डारी, जेम्स कार्पी, दीपक जङ अधिकारी, अजो स्वाकी थापा, पूर्व सांसद सुमना श्रेष्ठ, केपी खनाल, रिमा विश्वकर्मा, टिकटकर मनोज केसी, युजन र राज भण्डारी, राजकुमार खड्का लगायतमाथि कारवाही गर्न माग गर्दै किटानी जाहेरी समेत दिएका हुन् भन्दै बताएको छ भने जाहेरीवालाले प्रमाणहरूका रूपमा आरोपितहरूले विभिन्न स्थानमा जलाउन, तोडफोड गर्न लगाएको भन्दै विभिन्न सञ्चार माध्यमबाट सङ्कलित फोटो तथा भिडियोहरू प्रमाणका रूपमा प्रहरीमा पेश समेत गरेको पनि बताइएको छ। त्यसैगरी सरकारले 2 दिनअघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू फिर्ता गरेको थियो भने सरकारले तोकेको मापदण्ड विपरीत सुरक्षाकर्मीहरूलाई राखिएको भन्दै गृह प्रशासनले उनीहरूको सुरक्षाकर्मी फिर्ता समेत गरेको हो। गृह मन्त्रालय सम्बद्ध स्रोतले भनेको छ। यसबीचमा अरू कैयौँ पदाधिकारीहरूले पनि मापदण्ड विपरीत सुरक्षाकर्मीहरू लागेको मौखिक उजुरी र गुनासो समेत आएको छ। छानबिन गरी उनीहरूको सुरक्षाकर्मी फिर्ता गर्न हुनेछ भन्दै बताएको छ भने गृह मन्त्रालयमा आबद्ध अधिकारीहरूले भनेका छन् भने प्रचण्ड र ओली निवासमा सुरक्षाकर्मीहरूलाई घरेलु कामदार बनाएको सूचीमा गृहले कडा रूपमा एक्सन समेत दिनेछ भन्दै उनीहरूलाई पक्राउ गर्नेछ भन्दै प्रष्ट रूपले बताएको छ। दर्शक महानुभावहरू, योसँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।